दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मंसिर महिना मिथुन राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त, गरिएको काम कारोबार यहाँहरूको भाग्य शक्ति कतिको मजबुत रहनेछ र भाग्यले के कस्तो साथ दिनेवाला छ। 2082 साल मंसिर महिनामा मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कतिको सफलताजनक महिना रहनेछ त। विशेष गरिकन ग्रह गोचरको स्थिति हेर्दाखेरि यहाँनिर मंसिर महिनामा निकै सफलताजनक महिनाका रूपमा मान्न सकिनेछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि ज्ञान, नयाँ ज्ञान बुद्धि विवेकका क्षेत्रमा अत्यन्त विद्यार्थीवर्गहरूका लागि भने अत्यन्त सफल रहनुका साथसाथमा यहाँहरूको परीक्षा प्रतियोगितामा शुभ नतिजा यहाँहरूको सफलता प्राप्तिको सङ्केत देखिएको छ। पारिवारिक रूपमा सपोर्टेड रहनेछन्। पारिवारिक व्यक्तित्वहरूको सहयोग यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। बचतमा वृद्धि गर्न सक्ने समय रहेको छ। खर्चको स्थितिमा केही कमको स्थिति गर्न सकिनेछ र साथमा बचतमा यहाँहरूका लागि बचत गर्न सकिने समय रहेको छ। यसै गरिकन स्याडो प्लानेट ग्रह राहु ग्रहको प्रभावले यहाँहरूको लागि वैदेशिक अवसरहरू या विदेशका कुराहरू यहाँहरूको सफल रहने कार्यमा सक्सेसता सफलता प्राप्ति गर्न सक्ने महिनाका रूपमा रहनेछ। आकस्मिक रूपमा लाभ प्राप्ति गर्न सकिने महिना रहनेछ र थोरै भ्रम, कुनै पनि लगानी गर्नु पूर्व नर्मल्ली भ्रमको स्थितिहरू रहन सक्छ। यहाँहरूले लगानी गर्नु पूर्व एकदमै सोच विचार गरेर मात्रै लगानी गर्नुहोला, अन्यथा हानि नोक्सानी उठाउनु पर्ने अवस्थाहरू पनि बन्दिन सक्छ। र साथमा शनिको कृपाले कडा मेहनत एकदमै सोचे अनुरूपको सोचेभन्दा धेरै मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, कडा मेहनत लगनशीलताका साथमा कार्य गरेमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। शुक्र र बुधको प्रभावले यहाँहरूका लागि नयाँ सृजनात्मक कार्यहरूमा अगाडि बढ्ने, रुचि बढ्ने, कलात्मक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने समय, हस्तकला चित्रकला सम्बन्धीका काम कारोबार या तपाईँको चाहिँ लेखन क्षेत्रमा यहाँहरूका लागि उत्कृष्ट नतिजा ल्याउन सकिने सम्भावना देखिएको छ। भनेपछि शिक्षा क्षेत्र, एजुकेसन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि अत्यन्त शुभ रहेको छ। पढाइ लेखाइ या इन्टरभ्यू या परीक्षामा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि सोचे अनुरूप रहनेछ मंसिर महिना। र साथमा जो व्यक्तित्वहरू मिडिया लाइनमा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलताको महिना रहनेछ। लभ लाइफ, म्यारिड लाइफको कुरा गर्दाखेरि शुक्र र बुधको प्रभावले यहाँहरूका लागि प्रेममा एकदमै सफलता प्राप्ति रहनेछ। बुद्धि मता रूपमा एकदमै तपाईँको चाहिँ एक अर्का बिचमा समझदारीताका साथमा अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि नवीन क्षेत्रमा भ्रमणको स्थिति बनिराखेको छ। भ्रमण सँगसँगै यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने, धन लाभको स्थिति प्राप्ति रहने देखिन्छ भनेपछि र साथमा राहु ग्रहको प्रभावले टाढाको यात्रा रहन सक्छ। अलिकति यात्रा गर्नु पूर्व यहाँहरूले सावधान रहेर कार्य गर्नुहोला। अनलाइन सम्बन्धीका काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि यो मंसिर महिना उत्कृष्ट सफलताजनक समय रहनेछ। र चन्द्रदेवको कृपाले विशेष गरिकन भावनात्मक रूपमा संवेदनशील रूपमा कुनै पनि काम कारोबारहरूमा लगाव बढ्ने देखिन्छ भनेपछि तर अत्याधिक रूपमा भावुकताले कहिलेकाहीँ आफ्नो कार्यमा ढिला सुस्तीको अवस्थाहरू बनाइदिन सक्छ। एकदमै सावधान रहेर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पतिको प्रभाव आशीर्वादले पारिवारिक रूपमा सद्भाव बढ्नेछ। माया प्रेम स्नेह यहाँहरूको वृद्धि रहनेछ। केतुको प्रभावले विशेष गरिकन भाइ बहिनीसँग केही दूरिताको स्थिति, सम्बन्धमा कटुपनाको स्थिति, नर्मल्ली झैझगडा आर्ग्युमेन्टको स्थिति पनि बनिदिन सक्छ। थोरै सचेत रहनुहोला। आध्यात्मिक क्षेत्रमा भने एकदमै यहाँहरूको लागि पढाइ लेखाइ, भगवान को देवालयहरूको दर्शन या नयाँ क्षेत्रमा भ्रमणको स्थिति, माङ्गलिक शुभ कृत्यमा तपाईँको चाहिँ अगाडि बढ्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। साक्षात् शनिको कृपाले विशेष गरिकन जुन स्थानमा कार्य गरिरहनु भएको छ यहाँहरूको वर्किङ प्लेसमा जिम्मेवारी थपिन सक्ने, काममा एकदमै तपाईँको चाहिँ वृद्धिको अवस्थाहरू रहने, सामाजिक प्रतिष्ठाहरू बढ्ने, यहाँहरूको कलाको उच्च सम्मान पनि रहने देखिन्छ। विशेष गरिकन मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो मंसिर महिना निकै उत्कृष्टजनक समय रहेको छ। यहाँहरूको करियरमा निकै परिवर्तनको स्थिति देखिएको छ र साथमा शनिको कृपा आशीर्वादले कार्यमा एकदमै ध्यान केन्द्रित गरेर यहाँहरूले गर्न सक्ने शुभ अवसर अपर्च्युनिटी पनि प्राप्ति हुने देखिन्छ। सरकारी क्षेत्र, गभर्मेन्ट सेक्टरका काम कारोबारहरू यहाँहरूको सफल रहनेछन्। प्रशासनिक क्षेत्रका कार्यमा पनि सफलता प्राप्ति हुने सङ्केत देखिएको छ र साथमा विशेष गरिकन सूर्य र मंगलको प्रभावले यहाँहरूका लागि प्रतिस्पर्धात्मक कार्यमा पनि विजय प्राप्ति सहज ढङ्गले गर्न सकिनेछ भनेपछि शत्रु पराजित हुनेछन्, शत्रु हटेर जानेछन्। शत्रुद्वारा पीडित हुनुहुन्थ्यो, शत्रु बाधाको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूका लागि विशेष गरिकन भनेको विशेष रूपमा शत्रुहरू पराजित भएर जानेछन् र राहुको कृपा आशीर्वादले यहाँहरूका लागि वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा सफलता प्राप्ति गर्न सक्ने समय, कार्यसिद्धिको शुभ समय रहनेछ। बुध र शुक्रको प्रभावले यहाँहरूका लागि नयाँ कुनै पनि क्षेत्रमा नयाँ काम कारोबार नयाँ ढङ्गका साथमा काम गर्ने शुभ अवसर प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय बिजनेसमा नयाँ प्रतिफल हासिल हुने देखिन्छ भनेपछि काम कारोबार बढेर जानेछ। यहाँहरूको धनलाभको स्थिति देखिएको छ। नयाँ सोच नयाँ सामर्थ्यका साथमा अगाडि बढ्ने शुभ अवसर प्राप्तिको महिना पनि रहेको छ, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि सूर्य र मङ्गलको संयोजनले विशेष गरिकन एक प्रकारको आत्मबलमा वृद्धि भएको महसुस रहनेछ। जोस जाँगर बढेर एकदमै तपाईँको चाहिँ राम्रो तरिकाले कार्य गर्ने, सुव्यवस्थित ढङ्गले कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ भनेपछि कहिलेकाहीँ कामको थकान महसुस यहाँहरूका लागि रहन सक्छ। एकदमै कार्य गर्दाखेरि नआत्तिकन हौसला राखेर धैर्यताका साथमा अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। चन्द्रमाको कृपा आशीर्वादले विशेष गरी केही तनाव या तपाईँको चाहिँ निद्राको कमीको स्थिति रहन सक्छ, केही इल्युजनको स्थिति पनि बनाइदिन सक्छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढेका खण्डमा अवश्य पनि शुभ सफलता यहाँहरूका लागि प्राप्ति हुनेछ। मङ्सिर महिनामा विशेष गरिकन जहाँ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि ध्यान, योग, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। यहाँहरूको स्वास्थ्य सम्बन्धी आएका बाधा उतार चढाव हटेर जानेछन् र साथसाथमा विशेष राहुको कृपाले यहाँहरूको लागि गोप्य ढङ्गले या तपाईँको चाहिँ गोप्य क्षेत्र या गोप्य रहस्यमय क्षेत्रबाट पनि धनलाभको स्थिति देखिएको छ। जब जागिर प्राप्तिको योग पनि बनिराखेको छ। साथसाथ देवगुरु बृहस्पतिको कृपाले धार्मिकतातर्फ झुकाव बढेर जानेछ, भगवानप्रतिको आस्थामा वृद्धि हुनेछ र साथसाथमा नयाँ ज्ञान नयाँ सिपका साथमा अगाडि बढ्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ, जहाँ देवगुरु बृहस्पतिको कृपाले यहाँहरू ध्यान, योगा, मेडिटेसन साधक साधिकाका लागि भने उच्चतम सफलताको महिनाका रूपमा पनि रहनेछ, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन एकदमै शुभ यहाँहरूका लागि रहेको छ, शुभ दिन रहेको छ मङ्सिर महिनामा 3 गते, 9 गते, यसै गरिकन 15 गते, 22 गते, 27 गते यी दिनहरू यहाँहरूका लागि बेटर दिनहरू रहेका छन् भनेपछि केही सावधानी अपनाउनु पर्ने दिनहरू मङ्सिर महिनाको 5 गते, 11 गते, 18 गते र 25 गते यी दिनहरूमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्ना कुल पितृ इष्टदेवतालाई सम्झेर अगाडि बढ्नुहोला। र साथसाथमा बुध र शुक्रबारको दिनमा यहाँहरूले विशेष गरिकन केही न केही चिजवस्तुको दान गरिदिनु अत्यन्त उत्तम रहनेछ। भगवान विष्णुको पूजा आराधना, विष्णु सहस्रनामको पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भगवान सिद्धि विनायकको पूजा आराधना गर्नुहोला, गणेश भगवानलाई सम्झिनुहोला। कुनै पनि कार्य गर्नु पूर्व यहाँहरूले सिन्दुर, दुबो, लड्डु अर्पण गर्नुहोला। गणेश भगवानलाई गणेशजीको मन्त्र जपेर गणेशजीको पूजा गरेर अगाडि बढ्नुहोला। यहाँहरूको आउनेवाला विघ्न बाधाहरू हटेर जानेछन्, कार्यमा सफलता प्राप्ति हुनेछ। भाग्यको उदय सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम समय रहेको छ, जहाँ धनलाभ सँगसँगै कार्यमा यहाँहरूको व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्ने शुभ समय यहाँहरूका लागि रहेको छ। विशेष रूपमा मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्य खुल्नेछ। लगनशीलता, यहाँहरूको अनुशासन, यहाँहरूको मेहनतले एकदमै रङ भर्ने समय, भाग्यशाली समय यहाँहरूका लागि बनिरहेको छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुहोला, अवश्य पनि शुभ रहनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता दक्षिणकाली लेख्न नभुल्नुहोला। शुभ रहोस्।